नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल, अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दछन् प्राविधिक मित्र दीपकले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेज्यू, र उहाँसँग हामीहरू समग्र रूपमा ललितपुरको बारेमा कुराकानी गर्नेछौँ। सिडी साहब, यहाँलाई कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
र सबैभन्दा पहिलो सुरुवात त यहीँबाट गर्नु पर्ला हजुर। यो चुनावको रङ्गेटो चलिरहेछ, जे होस् एउटा ठुलो गुठी फुकाइयो भन्दाखेरि हुन्छ नि, होइन हजुर?
हजुर, हो, हामीले चाहिँ स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ र अहिले मतगणनाको प्रक्रियामा छ। खास गरी चाहिँ ललितपुर जिल्लामा हामीले शान्तिपूर्ण हिसाबमा मर्यादित तवरले स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सक्यौँ। यो हाम्रो उपलब्धि हो र हामी खुसी साथ आज यहाँहरूको यो सञ्चार माध्यम मार्फत सम्पूर्ण अब नेपालभरि यो रेडियो सुन्ने आदरणीय सम्पूर्ण श्रोताहरूमा यो निर्वाचन सफलताको एउटा चाहिँ खुसी व्यक्त गर्न चाहन्छौँ र अहिले मतगणनाको प्रक्रिया भइराखेको छ। खास गरी मुलुकले अवलम्बन गरेको एउटा प्रजातान्त्रिक प्रक्रियाले रक्त सञ्चार गरेको अवस्था छ। यो एउटा शासन व्यवस्था सञ्चालनको र संविधान कार्यान्वयनको एउटा खुसीको अवस्था हो भन्ने मलाई लाग्छ।
त्यही त हजुर, निकै लामो पर्खाइपछि करिब करिब 20 वर्षपछि यो स्थानीय चुनाव आयोजना भयो। र अब अहिले आएर चाहिँ फेरि यो मतगणनाको कुरोमा चाहिँ अलिकति ढिलाइ भयो भन्ने चाहिँ कम्प्लेन आइरहेछ। के छ हजुर हाम्रो ललितपुरको अवस्था चाहिँ?
ललितपुरमा अहिले हामीले चाहिँ सबै स्थानीय तहको मतगणनाको काममध्ये दुईवटा स्थानीय तह खास गरी कोन्जोसोम र महाकालको नतिजा आइसकेको छ हिजो बेलुकै, र आज बेलुकासम्ममा सम्भवतः बागमती र गोदावरी नगरपालिका, बागमती गाउँपालिका र गोदावरी नगरपालिकाको नतिजा आउने अपेक्षा हामीले गरेका छौँ र महालक्ष्मी नगरपालिका र महानगरपालिकाको चाहिँ नतिजा आउनलाई अझै एक दुई दिन लाग्छ। हामीले सबै ठाउँमा अहिले चाहिँ स्थानहरू बढाएर खास गरी महानगरपालिकामा 8 ठाउँमा, त्यस्तै गरी गोदावरीमा पनि 6-7 ठाउँमा र यो महालक्ष्मी नगरपालिकामा पनि अहिले 3 ठाउँमा मतगणनाहरू गरिराखेका छौँ। यसो गर्दाखेरि चाहिँ अलिकति छिटो गर्ने वेमा हाम्रो कामहरू अगाडि बढेको छ र नतिजा हामी छिटै दिने तर्खरमा छौँ। अब केही प्राविधिक चाहिँ ढिलाइ हुने कारणहरू पनि छन्। खास गरी ठुलो मतपत्र र हरेक कोलमको छुट्टा छुट्टै चाहिँ व्यक्ति छनौट गर्नुपर्ने, 7 ठाउँको मान्छेहरू छनौट गरेर त्यसको अभिलेखीकरण गर्नको लागि केही समय लाग्ने चाहिँ छ। हाम्रो प्राविधिक हिसाबमा पनि केही समय लाग्छ। त्यो समयलाई व्यवस्थापन गर्दै धेरै ठाउँमा हामीले मतगणना गर्न सक्यौँ भने छिटोभन्दा छिटो नतिजा दिन सक्छौँ। फेरि मतगणनाको क्रममा हामीले जहाँ चाहिँ बाकसहरू भण्डारण गरेका छौँ त्योभन्दा बाहिर लगेर हामी मतगणना गर्न सक्ने अवस्थामा हुँदैनौँ। कानुनी हिसाबमा नै मिल्दैन र व्यावहारिक हिसाबमा पनि त्यो जटिलता हुन्छ, शान्ति सुरक्षाको हिसाबमा पनि त्यो जटिलता हुन्छ, जसले गर्दाखेरि हामीले अहिले जहाँ चाहिँ बाकसहरू भण्डारण गरेका छौँ, मतपेटिकाहरू भण्डारण गरेका छौँ, त्यसैको परिधिभित्र, त्यसैको सेरोफेरोभित्र यो मतगणना गर्ने चाहिँ हिसाबमा, छिटो गर्ने हिसाबमा हामीले कार्य व्यवस्थापन मिलाएका छौँ। आशा गरौँ हामी छिटोभन्दा छिटो नतिजा दिन सक्छौँ।
आशा गरौँ। र अर्को एउटा कुरो चाहिँ के भन्दाखेरि अब यही कुरोलाई हामीले सकारात्मक हिसाबमा हेर्ने हो भनेदेखि जुन दोस्रो चरण हुन गइरहेको चुनाव छ नि हजुर, यसमा चाहिँ यहाँ जुन प्राविधिक त्रुटिका कुराहरू छन् यसलाई सच्याउने मौका पाइयो पनि भन्न सकिन्छ होला।
सकिन्छ। यो चाहिँ गर्दै सिक्दै जाने कुराहरू पनि हो। हामीले विभिन्न निर्वाचनका अभ्यासहरू विगतदेखि गऱ्यौँ। त्यो क्रममा हामीले हाम्रै प्रशासनिक जीवनमा सिकेको सिकाइ, कार्यव्यवस्थापनमा आएका चाहिँ कुराहरू, जटिलताहरू, सहजताहरू, त्यो सबैबाट हामीले गर्दै सिक्दै जाने र प्रशासनिक सुधारहरू, व्यवस्थापकीय सुधारहरू गर्दै जाने कुराहरू हुन्छ। यो क्रममा पनि केही कुराहरू अनुभूत भएका छन्। ती कुराहरूलाई अब आउने हामीले तत्कालै आउने निर्वाचनमा र भावी निर्वाचनमा पनि हामीले एउटा सुधारको एजेन्डाको रूपमा लान सक्छौँ। त्यो कुराहरू हामी स्थानीय स्तरबाट निर्वाचन आयोगलाई पनि दिन्छौँ र स्थानीय स्तरमा हामीले आफैले गर्नुपर्ने कुराहरू पनि हामी सुधार गर्दै जान्छौँ। त्यो यहाँले उठाउनु भएको कुराहरू सकारात्मक छ।
र अब यही निर्वाचनपछि होइन, हामीहरूले योभन्दा निर्वाचनभन्दा अगाडि धेरै गुनासाहरू गर्थ्यौँ, स्थानीय निकायमा चाहिँ पदाधिकारीहरू छैनन्, धेरै कामकाजहरू अड्क्यो भनेर। अब यो गुठी पनि फुर्किन्छ नि त होइन, अब हामीलाई चाहिँ धेरै कामकाजहरू गर्नुको लागि त निकै सजिलो हुन्छ होला नि सर।
अब अहिले राज्यको प्रचलित कानुनले स्थानीय तहलाई धेरै अधिकारहरू चाहिँ व्यवस्थित गरेको छ। संविधानले र अन्य कानुनहरूले व्यवस्थित गरेका अधिकारहरूलाई स्थानीय तहमा प्रयोग गर्ने र जनताको घर दैलोमा सहज हिसाबमा सेवा पुर्याउने हिसाबमा जो राज्य संयन्त्रको चाहिँ एउटा अङ्गीकार गरिएको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि स्थानीय जनप्रतिनिधिहरू महत्त्वपूर्ण हुने सन्दर्भमा अब जनप्रतिनिधिहरू आउँदै हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा स्थानीय तहको विकास, स्थानीय तहको समृद्धि र मानव विकासको लागि चाहिँ हामीले महत्त्वपूर्ण कामहरू गर्न सक्छौँ भन्ने अपेक्षा गर्न सकिन्छ। र स्वाभाविक रूपमा जनताको घर दैलोमा चाहिँ सेवाहरू प्राप्त गर्ने र त्यो आफूले छानेकै प्रतिनिधिहरू मार्फत त्यसको नेतृत्व गर्ने कुरा आफैमा एउटा सुखद कुरा हो र यो एउटा सुन्दर प्रजातान्त्रिक अभ्यास पनि हो, जसले गर्दा हामीले सहज हिसाबमा सेवा प्रवाह मार्फत जनस्तरमा वृद्धि गर्ने कुराको अपेक्षा गर्न सकिन्छ।
पक्कै पनि, र एड्रेस गर्नुपर्ने क्षेत्रहरू त व्यापक छन् होइन। अहिले हामीले सूची तयार गऱ्यौँ भनेदेखि निकै लामो हुन्छ, तर जहाँसम्म लाग्छ प्राथमिकताको पनि सूची यहाँहरूसँग पनि छ होला।
हो
र अहिले हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो पुनर्निर्माणका कुराहरू होइन, भूकम्प पश्चात पुनर्निर्माणका कुराहरू धेरै चर्को हिसाबमा अगाडि आए।
हो हो।
के छ हजुर अहिले चाहिँ ललितपुरको सन्दर्भमा चाहिँ?
ललितपुरको सन्दर्भमा चाहिँ अब ललितपुर पनि आफैमा एउटा धेरै भूकम्पबाट प्रभावित जिल्ला हो र यहाँ 25,000 भन्दा बढी लाभग्राहीहरूको चाहिँ एउटा सूची दर्ता भएको छ। खास गरी मानव क्षति भएका, घर क्षति भएका, घरको परिवारहरू चाहिँ गुमाएका त्यस्तो खालको लाभग्राहीहरू 25,000 भन्दा बढी हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ घर निर्माण गर्ने क्रममा हामीले झन्डै 17,000को हाराहारीमा सम्झौता गरिसकेका छौँ र पहिलो चरणको किस्ताहरू जो चाहिँ सरकारले दिएको 3 लाखको अनुदान छ त्यो अनुदानहरू दिने काममा हामी गएका छौँ। र हामीसँग 6,118वटा गुनासाहरू थिए। कोही घर छुट्यो भनेका, कोही चाहिँ दोहोरियो भनेका, कोही के कोही के, यो विभिन्न चाहिँ गुनासोहरू खास गरी भूकम्पसँग जोडिएका गुनासोहरू थिए। त्यो गुनासो फर्छ्युट समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी नै रहन्छ जिल्लामा र हामीले ती 6,118वटा गुनासोहरू फर्छ्युट गरेर अहिले जिल्लाबाट गर्न सकिनेलाई जिल्लामा र केन्द्रले सम्बोधन गर्नुपर्नेलाई केन्द्रमा पठाइसकेका छौँ। मेरै नेतृत्वमा मैले आफूले अध्यक्षता गरेर यी गुनासोहरू फर्छ्युट गर्ने क्रममा हामीले त्यो कामहरू गरिसकेका छौँ। त्यस्तै गरी अर्को एउटा इस्यु के थियो भने घर भएको तर आफ्नो त्यो घर भएको ठाउँमा घर पनि लड्यो, त्यहीँ परिवारहरू बस्थ्यो, तर त्यो जमिन आफ्नो थिएन। त्यो जमिन चाहिँ आफ्नो नाममा नभएको अवस्थामा अहिले हामीले सम्झौता गर्न सक्दैनौँ। घर सम्झौता गर्नको लागि जमिन चाहिन्छ। त्यो हिसाबमा चाहिँ त्यो जमिनलाई किनारा लगाउने, त्यो जमिनको चाहिँ व्यवस्थापन गर्ने हिसाबमा फेरि प्रमुख जिल्ला अधिकारीकै संयोजकत्वमा अर्को एउटा समिति छ। त्यो समितिले अहिले हामीले त्यस्ता खालका गुनासोहरूलाई नै सम्बोधन गर्ने क्रममा करिब करिब 100को हाराहारीमा हामीले चाहिँ ती जग्गा जमिनहरूको किनारा लगाएका छौँ र उहाँहरूलाई जग्गा जमिन उपलब्ध गराउने क्रममा चाहिँ हामीले निर्णयहरू लिएका छौँ। यो एउटा सन्दर्भ छ। अब यो सन्दर्भ सँगसँगै भूकम्प पछिको पुनर्निर्माणको सन्दर्भमा चाहिँ मैले चाहिँ आफूले भन्ने गरेको छु, यो तीनवटा पार्टहरूमा हामी काम गरौँ भनेर भनेको छ। यो एउटा अब भूकम्प त गइहाल्यो, यसले ठुलो क्षति गर्यो, तर त्यो क्षतिपछिको अवसरलाई हामीले चाहिँ एउटा पोजिटिभली त्यसलाई टेकअप गरेर यसलाई अवसरको रूपमा पनि हामीले लिनुपर्छ भन्ने हिसाबमा चाहिँ कुरा गरिएको छ। र मैले धेरै ठाउँमा यो हिसाबमा कुराहरू गरेर कामहरू अगाडि बढाइराखेका छौँ। केन्द्रको नीति पनि त्यही छ। खास गरी सामाजिक पुनर्निर्माणमा हामी ध्यान दियौँ। एउटा चाहिँ हामीले चाहिँ क्षति भएको घरहरू बनाउने सँगसँगै हामीले एउटा समाजलाई समुन्नत बनाउनको लागि अब हामीले घर निर्माणपछिको एजेन्डा के, स्वास्थ्य, शिक्षा र सामाजिक विकासका सम्पूर्ण एजेन्डाहरूमा हामी सँगसँगै यो भूकम्पपछिको पुनर्निर्माणलाई अवसरको रूपमा उपयोग गरौँ भनेर हामीले कामहरू गरेका छौँ ललितपुरमा। त्यस्तै गरी आर्थिक पुनर्निर्माणको काम गरौँ, सामाजिक पुनर्निर्माण सँगसँगै आर्थिक पुनर्निर्माणको काम गरौँ, जसले गर्दा मानवीय समृद्धिका लागि हामी काम गर्न सक्छौँ, मानवको उन्नतिका लागि हामी काम गर्न सक्छौँ र उसको आर्थिक विकास मार्फत मुलुकको विकास गर्न सकिन्छ भन्ने हिसाबमा आर्थिक पुनर्निर्माणको एजेन्डालाई पनि हामीले सँगसँगै लगेका छौँ। र तेस्रो एजेन्डाको रूपमा चाहिँ यो भौतिक पुनर्निर्माण, हाम्रो विद्यालय, बाटोघाटो जति पनि भौतिक वस्तुहरूको क्षति भएको छ त्यसलाई पहिलेको भन्दा राम्रो बनाऊ, अझ सुन्दर बनाऊ, अझ समृद्ध बनाऊ, अझ मजबुत बनाऊ, जसले गर्दाखेरि चाहिँ हामीले भोलि समाजको समुन्नतिको लागि, मानवीय समृद्धिको लागि चाहिँ अझ राम्रो काम गर्न सक्छौँ र दोस्रो पुस्तालाई हामीले चाहिँ एउटा समुन्नत समाज छोडेर जान सक्छौँ भन्ने हिसाबमा चाहिँ यो भूकम्प पछिको अवसरलाई हामीले सकारात्मक रूपमा टेकअप गर्नुपर्छ भन्ने हिसाबमा ललितपुरको स्थानीय प्रशासनले चाहिँ काम गरिराखेको छ।
र ललितपुरको सन्दर्भमा कुराकानी गर्दाखेरि अर्को एउटा विषय जुन चाहिँ टड्कारो रूपमा जहिले पनि अगाडि आउँछ त्यो चाहिँ बजार व्यवस्थापन।
हो, स्वाभाविक रूपमा सहरी क्षेत्रको एउटा प्रभावकारी व्यवस्थापन कसरी गर्ने भन्ने इस्यु नेपालमा मात्रै होइन, विकसित मुलुकहरूमा पनि छ। अब हामीले अहिले ललितपुरको सहरी क्षेत्रलाई हेऱ्यौँ भने दुई खालको अवस्थाहरू छ ललितपुर जिल्लामा। 70% भूभाग ग्रामीण क्षेत्र छ, 20% जनसङ्ख्या छ। 30% भूभाग सहरी क्षेत्र छ, चाहिँ 90% जनसङ्ख्या, झन्डै 80-90% जनसङ्ख्या छ। यो अवस्था हेर्दाखेरि हामीले यो सहरी क्षेत्रको चाहिँ व्यवस्थापन गर्नलाई केही चुनौतीहरू छन्। खास गरी बजारलाई स्वस्थ बजारको प्रवर्धन गर्ने, त्यसपछि चाहिँ बजारको सरसफाइ गर्ने र बजारका गतिविधिहरूलाई राज्यको प्रचलित कानुन अनुसार नियमन गर्ने र बजारमा हुने अनियमित गतिविधिहरूको नियन्त्रण गर्ने, यो विषयलाई व्यवस्थापन गर्नको लागि धेरै तहहरूमा छलफल गर्ने र राज्यको प्रचलित कानुन अनुसार त्यसलाई चाहिँ नियमन गर्ने कुराहरूमा थप काम गर्नुपर्ने अवस्थाहरू छ। यहाँले औल्याउनु भएको सेक्टरको प्रभावकारी व्यवस्थापन गर्न र यसका के के विकल्पहरू हुन्छन् ती विकल्पहरूमा छलफल गरेर उपयुक्त विकल्पहरूको कार्यान्वयन गर्नको लागि हामीले चाहिँ अब आउने जनप्रतिनिधिहरू मार्फत पनि यो कामहरूलाई अगाडि बढाउन सकौँला। स्थानीय प्रशासनले नेतृत्व लिनुपर्ने ठाउँमा पनि ल्याउँला। यो हिसाबमा अगाडि जान सकिन्छ भन्ने लाग्छ। बजार व्यवस्थापनको लागि ललितपुरमा चाहिँ धेरै काम गर्नुपर्ने अवस्थाहरू हामीलाई पनि अनुभूत भएको छ।
र यो बजार व्यवस्थापनकै कुरा गर्दाखेरि यहाँभन्दा अघिल्ला प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि मेरो कुराकानी भएको थियो र त्यो बेलामा यो रात्रि बजारको बारेमा चाहिँ कुराकानीहरू उठ्ने गरेको थियो। हजुर, अहिले के छ, यो विषय कहाँ पुगेको छ हजुर?
रात्रिकालीन व्यवसायहरू सञ्चालन गर्ने र रात्रि बजार व्यवस्थापन गर्नको लागि चाहिँ मुलुकमा सबभन्दा पहिले त अब हामीलाई त्यो खालको व्यवस्थापनको लागि एउटा कानुन पनि चाहिन्छ। हाम्रो अहिले रात्रिकालीन व्यवसायहरू सञ्चालन गर्ने सम्बन्धी त्यस्तो स्पष्ट कानुनहरू मुलुकमा बनिसकेको अवस्थाहरू छैन। भोलि आवश्यकताले त्यो कुराहरूलाई चाहिँ देखायो भने मुलुकमा त्यो खालको कानुनहरू पनि बन्ला। रात्रिकालीन व्यवसाय सबै ठाउँमा आवश्यक पर्छ कि पर्दैन, तर कुन सेक्टरमा कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ एउटा बृहत्तर सरकारहरूसँग छलफल गरेर हामी निष्कर्षमा पुग्यौँ भने यहाँले भने जस्तो रात्रिकालीन व्यवसाय पनि केही ठाउँहरूमा, सबै ठाउँमा त नचल्ला, कुन कुन व्यवसायहरूमा कस्तो प्रकृतिको व्यवसायहरूमा हामी रात्रिकालीन व्यवसाय गर्छौँ र को को मान्छेहरू त्यसमा एक्सेस हुन्छ। अब हामीले रात्रि व्यवसाय गऱ्यौँ भने मान्छेको आवागमनको व्यवस्थापन हामी कसरी गर्छौँ त्यो कुरालाई पनि सँगसँगै जानुपर्ने हुन्छ। व्यवसायसँग जोडिएको अरू मानवीय जीवनका सबै विषयहरूमा छलफल गरेर त्यो एउटा निष्कर्ष पुग्नुपर्ने भएकोले त्यसमा चाहिँ छलफल गर्न सकिन्छ। भोलि आवश्यकताले त्यो कुराहरूलाई देखायो भने हामी त्यो कामहरू गर्न सकौँला। अब अहिले त्यो विषयको ठ्याक्कै त्यसको निष्कर्षमा पुगेको अवस्था चाहिँ छैन।
र अब प्रमुख जिल्ला अधिकारीज्यूको होइन प्रमुख दायित्वको रूपमा शान्ति सुरक्षा पनि आउँछ। अहिले हामीहरूले सरसर्ती हेर्दाखेरि ललितपुरको शान्ति सुरक्षाको अवस्थालाई कसरी हेर्न सक्छौँ सर?
अब यहाँले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो। प्रमुख जिल्ला अधिकारी भनेको चाहिँ नेपाल सरकारको प्रतिनिधिको रूपमा काम गर्ने एउटा पद हो। केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा काम गर्नको लागि प्रमुख जिल्ला अधिकारीलाई तीनवटा कामहरू गर्ने भनेर भनिएको छ। एउटा शान्ति स्थापना गर्ने, अर्को सुरक्षा कायम गर्ने, अर्को सुव्यवस्था कायम गर्ने। यही तीनटा कामहरूको सेरोफेरोमा प्रमुख जिल्ला अधिकारीको कार्य सम्पादन चाहिँ रहन्छ र यिनै तीनटा कामको सेरोफेरोमा समग्र एउटा चाहिँ समाज सञ्चालन भइराखेको पनि हुन्छ। त्यो क्रममा हामी शान्ति स्थापना गर्ने क्रममा पहिलो काम गर्छौँ। समाजमा के कारणले अशान्ति हुन्छ, त्यो अशान्ति भएको कारणहरू पत्ता लगाएर त्यसको उपचार गर्ने। कुनै चाहिँ जुनसुकै विषयवस्तुहरू त्यसमा रहन सक्छ, जुनै प्रशासनिक विषयबाट पनि त्यो विषय उठान भएको हुनसक्छ, अरू सामाजिक विषयहरू हुन सक्छन्, जुनसुकै विषयहरू जसले समाजमा चाहिँ शान्ति भङ्ग हुने अवस्थाहरू भयो भने पहिलो काम प्रमुख जिल्ला अधिकारीले त्यसलाई शान्ति स्थापना गर्नको लागि हामी आवश्यक कामहरू गर्छौँ। त्यसको लागि राज्यको जनशक्ति प्रहरी प्रशासन परिचालन गर्नुपर्छ कि प्रशासनिक जनशक्ति परिचालन गर्नुपर्छ कि या नागरिक समाजलाई परिचालन गर्नुपर्छ कि सञ्चार क्षेत्रको उपयोग गर्नुपर्छ कि जो जे उपयोग गर्नुपर्छ जसको प्रयोगबाट त्यो अशान्ति भएको ठाउँमा शान्ति स्थापना हुन्छ, त्यसको लागि आवश्यक काम प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने हुन्छ र त्यो काम हामीले ललितपुरमा र राज्यको जहाँ जिम्मेवारी पाउँछौँ त्यहाँ हामीले गरिराखेका छौँ। दोस्रो काम भनेको सुरक्षा कायम गर्ने, व्यक्तिगत सुरक्षा, अन्तर्राष्ट्रिय नियोगहरूको सुरक्षा र सामाजिक सुरक्षाहरू। सुरक्षा पनि दुई खालको हुन्छ, एउटा राज्यको जनशक्ति प्रयोग गरेर गभर्मेन्टले दिने वर्दीधारी प्रहरीहरू लगायत सुरक्षा जनशक्ति सेना प्रयोग गरेर गर्ने एउटा सुरक्षा र अर्को सामाजिक सुरक्षा, सोसियल सेक्युरिटी, जो चाहिँ समाजले स्थापित गरेका मूल्य मान्यताहरूले हामी आफै सुरक्षित भइराखेका हुन्छौँ। मानौँ हाम्रो घरभित्र पनि हाम्रो एउटा अनुशासन छ, एकले अर्कालाई सुरक्षा प्रदान गरिराखेको हुन्छ, बच्चा बच्चीले अभिभावकसँग सुरक्षित महसुस गर्छन्, हामी एडल्टहरूले हामीभन्दा माथिल्लो अभिभावकहरूसँग सुरक्षित महसुस गर्छौँ। यो समाजले स्थापित गरेका मूल्य मान्यताहरूलाई समेत स्थापित गरेर एउटा सुरक्षा कायम गर्ने कुरामा पनि प्रमुख जिल्ला अधिकारीले काम गर्नुपर्छ र हामी त्यो काम गरेका हुन्छौँ। त्यस्तै गरी अन्तर्राष्ट्रिय नियोगहरू पनि हामीसँग छ, अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई पनि सुरक्षा प्रदान गर्ने जो गभर्मेन्टको तर्फबाट दिनुपर्ने सुरक्षाहरू हुन्छ र कुनै व्यक्तिगत रूपमा कुनै मानिसहरू चाहिँ असुरक्षित भयो भने उसलाई सुरक्षा प्रदान गर्ने कुराहरू हुन्छ। राज्यका उच्च होदामा रहेका निर्णय गर्ने तहमा रहेका मानिसहरूलाई सुरक्षा प्रदान गर्नुपर्ने कुराहरू हुन्छ गभर्मेन्टको तर्फबाट, त्यस्ता कामहरू पनि हामी गर्छौँ। र तेस्रो काम भनेको सुव्यवस्था कायम गर्ने, सुशासन कायम गर्ने, मानिसले सेवा प्रवाह गर्ने र आफ्नो दिनचर्यामा गर्ने चाहिँ खराब कामहरूको नियन्त्रण गर्ने र समाजलाई एउटा सुस्वस्थ बनाउने काममा प्रमुख जिल्ला अधिकारीले भूमिका खेल्नुपर्ने हुन्छ। र सुव्यवस्था कायम गर्नको लागि सार्वजनिक सेवा प्रवाह, निजी क्षेत्रको सेवा प्रवाह र समग्र सेवा प्रवाहमा प्रमुख जिल्ला अधिकारीको हिसाबबाट हामीले काम गर्छौँ। र ललितपुरमा पनि हामीले यी तीनवटै सेक्टरहरूमा खास गरी शान्ति कायम गर्ने, सुरक्षा स्थापित गर्ने र सुव्यवस्था कायम गर्ने क्रममा मैले आफूले खेल्नुपर्ने भूमिकाहरू खेलिराखेको छु। त्यसको लागि राज्यको प्रचलित कानुन छ, स्थापित मूल्य मान्यताहरू छन्, त्यसलाई हामीले चाहिँ एकदमै वस्तुनिष्ठ हिसाबमा प्रयोग गर्ने हिसाबमा हामीले काम गरिराखेका छौँ।
र सर, सिडिओ साहब, यहाँ आफै पनि चाहिँ यो शिक्षाको ब्याकग्राउन्डबाट आउनु भएको छ र यहाँले चाहिँ एक हिसाबले सरकारी सेवामा प्रवेश गर्दाखेरि पनि शिक्षाको क्षेत्रमा प्रवेश गरेर सुरु गर्नुभयो र पक्कै पनि यहाँलाई चाहिँ यो शिक्षाको क्षेत्र चाख लाग्छ र यहाँले चाहिँ ज्यादै नजिकबाट हेर्नु भएको छ।
हो।
कस्तो पाउनु भएको छ यहाँले चाहिँ ललितपुरको हकमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ?
यो के छ भने सबै क्षेत्रको विकासको मूल एउटा जननी भनेको शिक्षा हो। हामीले समाज विकासको सबभन्दा मूल एजेन्डा शिक्षाबाटै सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि महत्त्वपूर्ण ठाउँ भनेको शिक्षालयहरू हुन्। हामीले जहाँ तपाईँ परापूर्वकालदेखि हेर्नुभयो भने पनि विभिन्न धार्मिक सङ्गठनहरूले मानिसहरू जम्मा गरेर शिक्षा दिने चाहिँ कामहरू सुरु गरेका थिए र पछि तिनै कुराहरूलाई विकास गर्दै जाँदा हामीले विद्यालय, शिक्षालय, शैक्षिक संस्था, स्कुल आदि आदि नामहरूले चाहिँ हामीले चाहिँ अगाडि बढायौँ। विभिन्न चाहिँ सेक्टरबाट काहीँ मदरसा, गुम्बा, आश्रम, मस्जिद यी आदि इत्यादि पनि जहाँ चाहिँ विभिन्न प्रकृतिका शिक्षाहरू हामी दिन्छौँ। त्यसले गर्दाखेरि हामीले शिक्षालयहरूको प्रवर्धन गरेर शिक्षालयहरूमा एउटा चाहिँ सुस्वस्थ वातावरण बनाएर त्यही मार्फत समाज परिवर्तनको एजेन्डामा हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले शिक्षाको विकास नै हाम्रो मुख्य एउटा चाहिँ समाज परिवर्तनको र समाजलाई सकारात्मक परिवर्तनको एउटा आधार बनाउनुपर्छ भन्ने कुरामा म विश्वास गर्छु र यहाँले भने जस्तो हाम्रो शिक्षाको विकास मार्फत नै समग्र विकास गर्न सकिन्छ भन्ने कुरामा मलाई विश्वास लाग्छ।
र अब ललितपुरको अर्को एउटा कुरा उठ्दाखेरि चाहिँ ललितपुरवासीहरू के भन्छन् भनेदेखि हामीहरूको जिल्लामा स्रोत साधनको कमी छैन, हामीहरू स्रोत साधनको हिसाबले निकै धनी छौँ, तर जे जति छौँ यसलाई हामीहरूले चलाउन सकिरहेको अवस्था छैन भन्छन्। योसँग सहमत हुनुहुन्छ कि असहमत?
सहमति असहमति भन्दा पनि अब यो विषय एउटा महत्त्वपूर्ण विषय हो। स्रोत साधन हामीसँग भएको स्रोत साधनको अत्युत्तम प्रयोग के कसरी गर्ने भन्ने कुरा हाम्रो एउटा राष्ट्रिय एजेन्डा नै हो। हामीले बाह्य स्रोतहरू परिचालन गर्ने, बाह्य लगानीहरूलाई पनि एउटा वस्तुनिष्ठ हिसाबमा परिचालन गर्ने, त्यसलाई कानुनको शासन मार्फत स्थापित गरेर त्यसको परिचालन गर्ने र देशभित्र भएको साधनहरूलाई अधिकतम रूपमा उपयोग गर्ने कुरामा हामीले गम्भीर रूपमा एउटा राष्ट्रिय चिन्तन गरेर एउटा नियमन गरेर अगाडि जानुपर्ने अवस्था छ। अब ललितपुर जिल्लाभित्रै पनि, किनभने अबको विकास भनेको एउटा सीमाभित्रको विकास मात्रै हुँदैन, यो चाहिँ हामीले चाहिँ एउटा विश्वव्यापीकरणको अभियानमा हामी गएको हुनाले मानवीय विकास भनेको विश्वव्यापी प्रतिस्पर्धामा जानुपर्ने अवस्थाको हुने भएकोले ललितपुरको मात्रै भएन, हामीले देशमा भएको साधन स्रोतहरूको अत्युत्तम प्रयोग गर्न सक्नुपर्छ, त्यसको चाहिँ अधिक प्रयोग गर्न सक्नुपर्छ र लगानीकर्ताहरू अथवा आफ्नो साधन खर्च गर्ने मान्छेलाई मेरो साधन दुरुपयोग हुँदैन भन्ने कुराको एउटा सुनिश्चित गराउने वातावरण हामीले स्थापित गर्नुपर्छ। त्यो गर्नको लागि स्थानीय प्रशासनको तर्फबाट ललितपुर जिल्लामा हामीले कुनै कामहरू गर्नुपर्ने अनुभूत हुन्छ भने राज्यको प्रचलित कानुन अनुसार हामीले त्यो अलरेडी रूपमा हामी गर्छौँ र गरिराखेका पनि छौँ। तर यहाँ भएको साधन स्रोतको प्रभावकारी प्रयोग गर्ने कुरामा हामीले चाहिँ बहुक्षेत्रको अझै छलफल र त्यसको चाहिँ एउटा नियमन र व्यवस्थापन गर्ने कुरामा हामीलाई अझै बढी चाहिँ काम गर्नुपर्ने अवस्थाहरू अनुभूत हुन्छ। तपाईँले भने जस्तो साधन स्रोतहरू छ, अब सम्पन्न जिल्ला नै हो यो। राष्ट्रिय एउटा नर्म्समा हेर्ने हो भने ललितपुर राष्ट्रको इन्डिकेटरमा माथि भएको जिल्ला हो, स्वाभाविक रूपमा त्यो सबै क्षेत्रमा अगाडि छ, तर पनि हामीसँग अझै धेरै गर्नुपर्ने कामहरू अनुभूत हुन्छन्। ती कुराहरूलाई पनि व्यवस्थापन गर्दै जानुपर्छ।
र अर्को एउटा ठुलो सम्भावना बोकेको क्षेत्र अब राष्ट्रकै हिसाबमा पनि र जिल्लाकै हिसाबमा कृषि, यो क्षेत्रलाई कसरी हेर्नु भएको छ सर यहाँले?
हो। अब यो चाहिँ कृषि क्षेत्रको विकासको कुराहरू महत्त्वपूर्ण छ। खास गरी सहरी क्षेत्रमा चाहिँ अर्को विषय होला। यहाँको केही ग्रामीण क्षेत्रहरू जहाँ चाहिँ उर्वर कृषि भूमिहरू छ त्यसलाई चाहिँ हामीले अलिकति व्यावसायिक हिसाबमा चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबमा हामीले पटक पटक छलफल पनि गरेका छौँ र केही कामहरू गर्ने हिसाबमा अगाडि बढेका पनि छौँ। यो कृषि क्षेत्रको विकास गर्ने र आधुनिक कृषि प्रविधिको चाहिँ प्रयोग गरेर कृषिलाई छिटोभन्दा छिटो चाहिँ बढी उत्पादन दिने हिसाबमा र कृषिलाई उद्योगको रूपमा स्थापित गर्ने हिसाबमा काम गर्नको लागि यहाँ केही कामहरू अगाडि बढेका पनि छन् र केही कामहरू थप गर्नुपर्ने अनुभूत पनि भएका छन्। त्यो हिसाबमा हामीले त्यसको त्यो क्षेत्रको विश्लेषण गरेर कामहरू केही गर्ने अभ्यासहरू गरिराखेकै अवस्था छ।
र अर्को एउटा महत्त्वपूर्ण क्षेत्र र विशेष गरेर चाहिँ युवाहरूसँग जोडिएर आउने क्षेत्र भनेको रोजगारीको क्षेत्र के छ सर? रोजगारीको अवस्था ललितपुर जिल्लाको हकमा भनौँ।
यो चाहिँ बडा गम्भीर विषय छ। खास गरी चाहिँ सहरी क्षेत्रको अलिकति सहरी क्षेत्रको जनशक्तिहरू, खास गरीको अहिलेको यो दोस्रो पिँढीहरू, उनीहरूसँग केही क्षमताहरू पनि छ। त्यो क्षमताको प्रयोग गर्ने हिसाबमा हामीले भनौँ न +2 सक्ने बित्तिकै बाहिर जाने एउटा ट्रेन असाध्यै ठुलो ट्रेन छ प्राय सहरी क्षेत्रको बच्चाहरूको भने। उतापट्टि ग्रामीण क्षेत्रको जो चाहिँ हाम्रा 3वटा अहिलेका गाउँपालिकाहरू छन् त्यो एरियाको जनशक्तिहरू धेरै विदेशमा रोजगारीको लागि गएको अवस्था पनि छ। यो दुइटै हेर्दाखेरि हामीले चाहिँ रोजगारी एउटा चाहिँ आफ्नो क्षमता अनुसारको रोजगारीको विकास स्वदेशमा गर्न सक्न पाए, उनीहरूको एउटा क्षमताको विकास स्वदेशमा गर्न सक्न पाए हामीलाई देश विकासको लागि एउटा महत्त्वपूर्ण ऊर्जा यहीँबाट प्राप्त हुन सक्थ्यो भन्ने लाग्छ। तर यसमा चाहिँ अब हामीले अझै धेरै काम गर्न बाँकी छ भन्ने हामीलाई अनुभूत हुन्छ। यो विषयमा धेरै छलफल गर्नुपर्ने अवस्थाहरू छ। खास गरी अहिले चाहिँ केन्द्रमा युवा परिषद भनेर एउटा चाहिँ एजेन्सीको परिकल्पना गरेर केन्द्रले पनि काम गर्दैछ। जिल्ला स्तरमा पनि हामीले एउटा एजेन्सी स्थापना गरेर युवाहरूलाई अलिकति लक्षित गरेर कामहरू गर्न सुरु गरेका छौँ। तर यो क्षेत्रमा युवाहरूको व्यवस्थापनको क्षेत्रमा धेरै काम गर्नुपर्ने अवस्थाहरू छ। कस्तो छ भने तपाईँ नेसनल नर्म्सहरू हेर्नुभयो भने पनि खास गरी 15 देखि 59 वर्षको जनसङ्ख्या हाम्रो चाहिँ 57% छ। यो जनसङ्ख्या असाध्यै उर्वर जनसङ्ख्या हो। यही जनसङ्ख्याले मुलुकको विकास गर्ने, समृद्धि गर्ने र मुलुकको समृद्धिको लागि सबै काम गर्ने यही जनसङ्ख्याले। अब यो 15 देखि 59 वर्षको जनसङ्ख्याको ठुलो मात्रा चाहिँ विदेशमा हामीले गइराखेका छौँ। चाहे त्यो शिक्षित जनशक्ति होस्, चाहे अशिक्षित जनशक्ति होस्, चाहे दक्ष होस्, चाहे अर्धदक्ष होस्, यो जनशक्ति धेरै विदेश जानु भनेको मुलुकको समृद्धिको लागि घाटा हुनु हो। त्यसले गर्दाखेरि यहाँ ललितपुरमा मात्रै होइन, देशको लागि नै हामीले यो 15 देखि 59 वर्षको जो 57% जनसङ्ख्या हाम्रो चाहिँ इन्डिकेटरले देखाइराखेको छ, यो जनसङ्ख्याको अधिक रूपमा नेपालभित्रै उपयोग गर्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। राष्ट्रिय हिसाबमा नै गर्नुपर्छ र जिल्लागत हिसाबमा नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा धेरै काम गर्न बाँकी छ।
अब कार्यक्रमको करिब करिब अन्त्यतर्फ पनि आइपुगिसकेका छौँ सिडिओ साहेब, र हामीले चाहिँ विभिन्न क्षेत्रहरूका कुरा गऱ्यौँ, तर समष्टिगत हिसाबमा हेर्ने हो भनेदेखि विकास यी सबै क्षेत्रहरूको समन्वयको आधारमा हुन्छ र यो समन्वय गर्नको लागि चाहिँ यहाँले के कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
हो, हामीले सुधारका क्षेत्रहरू पहिचान गरेका छौँ। खास गरी मैले अघि दुई तिनवटा कुराहरूमा चर्चा सेक्युरिटीको उसमा कुरा गरे जस्तै यो तिनवटा क्षेत्रको कुरा गर्छौँ हामी। एउटा संस्थागत सुधारको कुरा गर्छौँ हामी। प्रत्येक व्यक्ति र प्रत्येक व्यक्तिहरू आबद्ध भएको संस्थाको सुधार गर्नुपर्छ। हामीले आफैभित्रको सुधारलाई पहिलो परिकल्पना गर्नुपर्छ भन्ने हिसाबमा हामीले संस्थागत सुधारको कुरा गर्छौँ। त्यसो गरिरहँदा हामी समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। र दोस्रो हामीले कानुनी सुधारहरू, राज्यका कानुनहरू र हामीले संस्थाले नै स्थापित गरेका कतिपय मूल्य मान्यताहरू, ती पनि एक किसिमका अघोषित कानुनहरू हुन्, अनुशासन हुन्। ती अनुशासनका विषयवस्तुहरूलाई परिमार्जन गरेर हामीले चाहिँ अगाडि जानुपर्छ र त्यसलाई हामीले कानुनी सुधारको कुरा गर्छौँ। र तेस्रो सुधार भनेको प्रोसेसको सुधार हो, प्रक्रियागत सुधार हो। हामीले डेलिभरी गर्ने ती कुराहरूमा हामी कहाँ अल्झिराखेका छौँ, कुन कुरामा हामी अल्झिएका छौँ भनेर चाहिँ हामीले चाहिँ प्रक्रियामा पनि केही सुधार गरेर, सकारात्मक सुधार गरेर अगाडि गयौँ भने र यी सुधारका तीनवटा क्षेत्रहरूलाई पहिचान गरेर हामी अगाडि गयौँ भने हामीले समग्रमा सुधार गर्न सक्छौँ र हामीले अपेक्षा गरेको उपलब्धि प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ सिडिओ साहब।
धन्यवाद यहाँहरूलाई पनि मलाई यो अवसर दिनुभयो।
Thank you.
हवस्, धन्यवाद।
त आज हामीले कार्यक्रम रेडियो टकमा कुराकानी गऱ्यौँ ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेज्यूसँग र यो कुराकानी सँगसँगै आजको लागि भन्दै कार्यक्रम रेडियो टकको समय करिब करिब सिद्धिएको छ। तर हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा 1 बजेको कान्तिपुर डायरीपछि, त्यस्तै राति 8 देखि 9 को समयमा कार्यक्रम I love it I hate इटको साथमा आउनेछु र राति 11 देखि 12 बजे पुनः हामीहरूको भेट हुनेछ कार्यक्रम आजदेखि अर्को आजसम्ममा। वेल, त्यतिन्जेलसम्मको लागि भनेदेखि प्राविधिक मित्र दीपक साथै प्रस्तुता म प्रज्वललाई अनि हाम्रा अतिथि पुनः एकपटक प्रमुख जिल्ला अधिकारी ललितपुरका दीपक काफ्लेज्यूलाई धन्यवाद दिँदै प्रस्तुता म प्रज्वल बिदा चाहन्छु। नमस्कार अनि शुभ दिन।